धेरै भयो, बरु चुनावै भएर एक वार्की पार हुन्छ भन्ने साइकोलोजी चाहिँ निर्माण भएको छ समाजमा। किन भन्दा ओली र देउवाको केमिस्ट्री हिजो पनि मिलेकै थियो र अहिले पनि उनीहरूको नमिलेको भन्न सकिन्न, होइन?
मिलेकै थियो, बहुमत पनि सजिलै पुग्छ दुईजना मिल्यो भने।
अब दुईजना मिल्दा सहजै पनि चुनाव हुन्छ। अब उद्देश्य चाहिँ दुईटाको मिल्छ पनि। आखिर जसले जे भने शेरबहादुरको देउवाको चाहिँ उद्देश्य चुनाव, अर्ली चुनाव हो। अब त्यसले गर्दा नै काङ्ग्रेसलाई फाइदा हुन्छ, उहाँ त्यो पक्षमै लाग्नु भएको छ, होइन? अब यो अरू गठबन्धनले
देउवाले त्यसरी हेर्नु भयो होला र भने क्या एमालेसँग मिल्छु र मलाई चुनावले फाइदा हुन्छ भन्ने हिसाबले
होइन उहाँले होइन एमालेसँग नमिले नि उहाँ चाहिँ अर्ली इलेक्सनको पक्षमा हुनुहुन्छ, सोचाइ त्यस्तो देखिन्छ, सोचाइ देखिन्छ।
देखिन्छ त्यो।
अब मेबी
त्यसो भए देउवाले 17 महिना आफ्नो कार्यकाल पुरा गर्ने छाँट देखिँदैन यहाँलाई।
उहाँको यो मङ्सिरमा चुनाव घोषणा गर्ने चाहना छ, भित्री चाहिँ उहाँको चाहना छ। अब त्यसलाई चाहिँ प्रचण्ड र माधव नेपालले सपोर्ट गर्छन् गर्दैन, त्यो उनीहरूको चाहना फेरि छैन। प्रचण्ड र माधव नेपालको चाहना त्यो छैन। शेरबहादुरको चाहिँ हिडन देखिएको, कङ्ग्रेसको देखिएको कुरा चाहिँ कङ्ग्रेसका कार्यकर्ताहरू, कङ्ग्रेसको नेताहरूमा चाहिँ त्यो चुनावकै पक्षीको कुरा पनि थियो, त्यो पनि होला, होइन? अनि अरू पनि कुराहरू होला। अब अरू राजनीतिक पार्टी, अब मैले उहाँहरूको पहिलेको केमिस्ट्री हो, अब त्यो केमिस्ट्रीलाई सम्भव अलिकति रिन्यू गर्ने भन्ने पनि हुनसक्छ। त्यो अनि मिलेरै जानुपर्छ भन्ने होइन नि त। त्यसलाई ब्यालेन्स गर्दा हिजो जसरी शेरबहादुर देउवालाई चाहिँ ओलीले च्यापेका थिए, अब ओलीले नि देउवाले नि ओलीलाई अलिकति कम्फर्टेबली अलिक इन्गेज गरेर राजनीति, आफ्नो राजनीतिक यात्रा चाहिँ जानु त राजनीतिक पार्टीको त्यो त ठिकै हो नि त। विपक्षीलाई इन्गेज गर्नु भनेको त उसको क्षमता हो नि त, उसलाई हातमा लिने क्षमता, त्यो प्रयास भएको हुनसक्छ
गठबन्धनभित्र तलमाथि केही भयो भने एउटा स्पेसको रूपमा फेरि एमाले र काङ्ग्रेस मिल्छन् कि भन्ने सम्भावना चाहिँ देखाए।
होइन? अब त्यो होइन सम्भावना त मैले स्वार्थ चाहिँ दुईजनाको पहिले मिल्या हो, होइन? अब किनभने अहिले जुन जुन जङचरमा राजनीति छ, जुन खालको शक्ति केन्द्रहरूको चाहिँ इन्टरभेन्सन छ, त्यसले गर्दा यति छिटै त्यति होला भन्ने चाहिँ मलाई लाग्दैन, होइन? अब यति छिटै उहाँहरूको गठबन्धन भएर चुनावै भन्न जाला, तर कम्फर्टेबल चाहिँ के हुन्छ भने यो सरकारको उद्देश्य चाहिँ अब जति कार्यकाल चलाउने नै छ अहिले देखिँदा माधव नेपाल र चाहिँ प्रचण्डहरूको, तर अब उहाँहरूलाई अहिले त्यो यो विधेयकले गर्दा प्रब्लम भएको छ, पार्टी कसरी जोगाउने भन्ने प्रब्लममा हुनुहुन्छ, होइन? अब उहाँहरूको परिकल्पना माधव नेपाल प्रचण्डको अर्कै खालको छ, भोलिको आफ्नो गठबन्धन भोलि यही रह्यो भने माधव नेपाल र प्रचण्डको चाहिँ पार्टी एकता हुने सम्भावना पनि त्यहाँभित्र छ। ठ्याक्कै भन्नुभयो, यहाँ पनि चरम स्वार्थकै छ है, तपाईँलाई मैले यहाँ चाहिँ लुकाउनु पर्ने कुरा केही छैन। माधव नेपालले पार्टी फुटाउनु भएको छ, आफ्नो पार्टीलाई कन्टिन्युटी गर्न उहाँलाई बढीभन्दा बढी मन्त्रालय चाहिएको छ। उपेन्द्र यादवको पार्टी फुटेको छ, उहाँले आफूलाई कन्टिन्यू गर्न बढीभन्दा बढी शेरबहादुर देउवाजी मन्त्री हुन्न हुन्न भन्दै मन्त्री हुनुभएको छ र अधिवेशन आइरहेको छ। आफ्नो कुरालाई म्यानेज गर्न उहाँलाई पनि धेरैभन्दा धेरै मन्त्रालय चाहिएको छ। त्यसले गर्दा यो पार्टीभित्र आफ्नो स्वार्थको टकराव र प्रत्येक पार्टीका मान्छे, तपाईँले हेर्नुहोस्, यो एउटा सबभन्दा डेन्जर, प्रत्येक सांसदहरू मन्त्री हुन चाहन्छन् अहिले सबै पार्टीका, नोबडी इलेक्टेड सबै, मनोनीत सबै, उनीहरू चाहिँ घेराबन्दी पारेर ग्रुप बनाएर हिँडिरहेछन्। भन्नाले अब मन्त्री नभई त केही नहुने हो भन्ने मान्यता डेभलप भयो क्या, मन्त्री नभई त केही नै नहुने भन्ने मान्यता विकसित भयो राजनीतिक पार्टीमा। त्यसभित्र पनि अब मैले पार्टीका लिडर हेर्नु भने प्रधानमन्त्री नभई केही नहुने भन्ने मानसिकता डेभलप भयो। त्यसले गर्दा के भइदियो भने यो चरम महत्वाकांक्षा पोलिटिकल पार्टीका लिडरहरूमा, कार्यकर्ताहरूमा त्यो हुनुले के गर्यो भन्दा तपाईँले त्यसलाई चरम स्वार्थलाई नै प्रमोट गर्यो कि अब एकले अर्कालाई भत्काउनु पर्यो, एकले अर्कालाई कमजोर बनाउनु पर्यो, त्यहाँ सबै मनी मसल मान्छे सबै प्रयोग हुने हो। त्यसको लागि त्यो जिम्मेवारीको हिसाब दिनुहुन्छ भने प्रत्येक पोलिटिकल पार्टीको चाहिँ भागमा करिब करिब उस्तै उस्तै आउँछ।
उस्तै उस्तै
र यो जुन सदन अवरुद्धको कुरा छ, यो अवरुद्ध मैले पहिले पनि तपाईँलाई भने, वास्तवमा आज चाहिँ नेपालमा चाहिँ जुन खालको दुई तिहाईको सरकार आयो नि, त्यो सरकार जुन खालको संस्कृति लिएर जुन घोडामा सवार भएर आयो नि, वास्तवमा यसले धेरै विकृतिहरू ल्यायो। पहिलो कारण त्यही हो, त्यो धङधङ्गी क्या, त्यो धङधङ्गी अझै पनि नेकपा एमाले भनौँ अहिले होइन, कोही बेला चाहिँ के कम्युनिस्ट पार्टी त्यो देखिन्छ। र अरू पनि कमजोर भनेर म भन्न सकिरहेको छैन, किनभने जब राजनीति पार्टीगत स्वार्थ र व्यक्तिगत स्वार्थमा चाहिँ जान्छ भनेपछि यसले दिने रिजल्ट यस्तै हो। अब यस्तो बजेटको यस्तो संवेदनशील कुरा
समग्रमा यहाँले भन्दाखेरि तुलोमा राख्ने हो भने सङ्ख्यात्मक हिसाबले नै कि तिनीहरूको पार्टीको आफ्नो विधान विधि तिनीहरूका चरित्रका हिसाबले राख्ने हो भने उस्तै उस्तै छन् भन्ने जस्तो यहाँले आशय व्यक्त गर्नुभयो।
मैले त्यति मात्रै भन्दिनँ। तपाईँ के देखियो भने चरम स्वार्थको राजनीति छ के सबै पार्टीभित्र। मैले एउटालाई भन्दिनँ नि, मात्रै तपाईँ ओलीलाई गाली गरेर देउवालाई गाली गरेर मात्रै होइन कि त्यहाँ अहिले पर निक्लेको विप्लव पनि त्यही हो कि तपाईँ छोडेको असनको साँडे भन्नुहुन्छ नि, अधिकार पाएपछि जसलाई हान्दै लडाउँदै हिँड्ने त होइन नि। त्यसले गर्दा के भइदियो भन्दा तपाईँको त्यो अब डेमोक्रेसी व्यवहार हो, डेमोक्रेसी पद्धति हो, डेमोक्रेसी नियम हो, त्यसले रुललाई फलो गर्छ, नर्म्सलाई फलो गर्छ, भ्यालुलाई फलो गर्छ। तर हामी त के भयो भने जितिसकेपछि मैले अब कति ओलीजीको कुरा गर्ने, सबै धेरै मान्छेहरूको के छ भने म नै सर्वैसर्वा हुँ, म नै राजा हुँ भन्ने खालको चाहिँ स्थिति चाहिँ देशमा आयो।
शक्तिको उन्माद चाहिँ सबैमा देखियो।
त्यसले गर्दा हामी डेमोक्रेसीको प्र्याक्टिसलाई कार्यान्वयन गर्न चुक्यौँ। त्यो कार्यान्वयन गर्न चुकेको हुनाले जति खालका विकृति अहिले मैले पोलिटिकल पार्टीभित्रका डिभिजनहरू अनि यस्ता सभामुखका गतिविधिहरू, राष्ट्रपतिका यस्ता गतिविधिहरू अनि यस्ता चाहिँ तपाईँको बजेट होलिडे आउने प्रवृत्तिहरू यसका चाहिँ बाई प्रडक्ट हुन् के, यही सिस्टमले ल्याएको बाई प्रडक्ट हो। हामी नकारात्मक बाटोमा गयौँ के, एउटा मान्छे नियममा बसिदिएको भए, एउटा मान्छे
उसो भए भनिदिनुहोस्, यही चरित्रले, यही व्यवहारले, यिनै राजनीतिक दलले देश विकास हुन्छ, देशले निकास पाउँछ, जनताले अपेक्षा आशा गरे अनुसारको विकास हुन्छ भनेर सोच्न कहिले थाल्ने, कहिले सकिने?
होइन। अब यो चाहिँ तपाईँले भनेको ठ्याक्कै एक्ज्याक्ट कुरा हो, पात्रहरू तिनै हुन्, प्रवृत्ति तिनै हो। त्यो खालको चरित्र डेलिकेट भएर रुरल एरियासम्म, गाउँसम्म पुगेको छ। मैले अहिले यता प्रधानमन्त्रीको कुरा नगरौँ, त्यहाँ हुने मेयरमा पनि त्यही चरित्र रिफ्लेक्ट भइसकेको छ, जनप्रतिमा त्यो पनि भइसकेको छ।
सामान्य एउटा जनप्रतिनिधिसम्म पनि देखियो।
किन भन्दा एउटा चरित्र चाहिँ माथिको मान्छेले राम्रो चरित्र बोके पो तलकोले चाहिँ बोक्छ। र अहिले जुन किसिमको इन्फ्लुएन्स, पोलिटिकल इन्फ्लुएन्सले तपाईँ अरू अरू भनौँ न, तपाईँको चाहिँ जुन खालका चाहिँ संस्थाहरूमा राजनीतिकरण नहुनु पर्थ्यो, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको जुन पावर ब्यालेन्सको कुरा हुनु पर्थ्यो, त्यो भएन।
आदरणीय दर्शकवृन्द नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, राजनीतिक खिचातानी, राजनीतिक दाउपेचकै कारण सात दशकको बजेट इतिहासमा पहिलो पटक बजेट होलिडेको अवस्था आएको छ। खास गरी संसदमा प्रस्तुत भएको बजेट अध्यादेशमाथिको प्रतिस्थापन विधेयक अनुमोदन नहुँदा सरकार बुधबार मध्यरातदेखि बजेट खर्च गर्न नपाउने अवस्थामा पुगेको छ, जसका कारण कर्मचारीदेखि सांसददेखि प्रधानमन्त्रीसम्मको तलब नै रोका हुने अवस्था सिर्जना भएको छ भने अध्यादेश निष्क्रिय हुँदा एकल महिला र एसिड पीडितहरूले पनि असर पुग्ने अवस्था देखिएको छ। यो अस्थिर राजनीति र अस्थिर राजनीतिज्ञका कारण यो अवस्था सिर्जना भएको हो। पछिल्ला राजनीतिक घटनाक्रम र त्यसमा खेल्ने पात्रहरूकै कारण देश झन थप अराजकतातर्फ उन्मुख भयो भनेर विश्लेषकहरूले बताउँदै आएको अवस्था पनि हो। आज हामी यिनै विषयवस्तुको पेरिफेरीमा रहेर वर्तमान सरकार, सत्ता साझेदारी गठबन्धन, प्रमुख प्रतिपक्षी दल लगायतका विषयलाई कोट्याउने प्रयास गर्नेछौँ। लगायत समसामयिक घटनाक्रम र एमसीसीको प्रश्न पनि थोरै जोड्ने प्रयास गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा राजनीतिक विश्लेषक डाक्टर सुरेश आचार्य हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद सुदर्शनजी, धेरै धेरै धन्यवाद।
अब सामान्य नागरिकले बुझ्दा कस्तो राजनीति होला, संसदभित्र सांसदहरू किन विरोधमा उत्रिरहेका होलान्, किन संसद अवरोध गरिरहेका होलान् भन्ने बुझिन्छ। तर विषयवस्तु गहन छ, राजनीतिक दलहरूले देशलाई स्थिरतातर्फ लैजान सकेनन् र अहिले त सभामुखमाथि नै प्रश्न चिन्ह खडा गरेर प्रतिनिधि सभा, राष्ट्रिय सभा दुवै अवरोध गरेको अवस्था छ। यसो यहाँले निहाल्दाखेरि राजनीतिक दलहरू र यो अहिले सङ्घीय संसदको दुवै सदनको अवरोधलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
तपाईँले जुन कुरा उल्लेख गर्नुभयो, वास्तवमा हामी राजनीतिक क्राइसिसकै प्रक्रियामा हाम्रो यात्रा, राजनीतिक यात्रा कायम देखिन्छ। अब कुनै पनि पोलिटिकल पार्टीमा त्यो संवेदना हुन्छ नि जनताप्रति। मैले अहिले बजेट हलिडेको कुरा गर्नुभयो। वास्तवमा यतिसम्म गर्न सक्ने अवस्था आउनु भनेको आउने अवस्था थिएन, होइन, आउने अवस्था थिएन। अब यो आउने अवस्था आयो, सिर्जना भयो। यसभित्र चाहिँ यो त्यहाँ जुन राजनीतिक पार्टीभित्रको जुन तीव्र ध्रुवीकरण छ, पार्टी फुटको चाहिँ राजनीति, सत्ता प्राप्तिको राजनीति, त्यो कुनै पोलिटिकल थ्योरीको बेसमा पनि छैन, कुनै राजनीतिक मूल्य र मान्यताको आधारमा पनि छैन, सीमित स्वार्थको लागि यो कुरा भएको देखिन्छ। त्यसले गर्दा अब तपाईँले भन्दाखेरि अब यो जिम्मेवारीको हिसाब दिनुहुन्छ भने प्रत्येक पोलिटिकल पार्टीको चाहिँ भागमा करिब करिब उस्तै उस्तै आउँछ।
उस्तै उस्तै
र यो जुन सदन अवरोधको कुरा छ, यो अवरोध मैले पहिले पनि तपाईँलाई भने, वास्तवमा आज चाहिँ नेपालमा चाहिँ जुन खालको दुई तिहाईको सरकार आयो नि, त्यो सरकार जुन खालको संस्कृति लिएर जुन घोडामा सवार भएर आयो नि, वास्तवमा यसले धेरै विकृतिहरू ल्यायो। पहिलो कारण त्यही हो, त्यो धङबङ्गी क्या, त्यो धङबङ्गी अझै पनि नेकपा एमाले भनौँ अहिले होइन, कुनै बेला चाहिँ के कम्युनिस्ट पार्टी त्यो देखिन्छ। र अरू पनि कमजोर भनेर म भन्न सकिरहेको छैन, किनभने जब राजनीति पार्टीगत स्वार्थ र व्यक्तिगत स्वार्थमा चाहिँ जान्छ भनेपछि यसले दिने रिजल्ट यस्तै हो। अब यस्तो बजेटको यस्तो संवेदनशील कुरा
समग्रमा यहाँले भन्दाखेरि तुलोमा राख्ने हो भने सङ्ख्यात्मक हिसाबले नै कि तिनीहरूको पार्टीको आफ्नो विधान विधि तिनीहरूका चरित्रका हिसाबले राख्ने हो भने उस्तै उस्तै छन् भन्ने जस्तो यहाँले आशय व्यक्त गर्नुभयो।
मैले त्यति मात्रै भन्दिनँ। तपाईँ के देखियो भने चरम स्वार्थको राजनीति छ के सबै पार्टीभित्र, मैले एउटालाई भन्दिनँ नि, मात्रै तपाईँ ओलीलाई गाली गरेर देउवालाई गाली गरेर मात्रै होइन कि त्यहाँ अहिले पर निक्लेको विप्लव पनि त्यही हो कि तपाईँले हेर्नु न, एउटा इस्यु आउँदैन, उसले त्यसलाई पक्रेर त्यसलाई राजनीतिकरण गर्ने र त्यसबाट फाइदा लिने, त्यो घटनाबाट फाइदा लिने र आफ्नो दुनसो जियाउने चाहिँ प्रयत्न नेपालको राजनीतिमा नौलो होइन, त्यो क्रम कन्टिन्युटी छ। अघि तपाईँले त्यो चाहिँ बजेट, अब यसले चाहिँ समग्र यो चाहिँ आर्थिक क्षेत्रमा पर्ने प्रभावहरू ठुलो होला होइन, वास्तवमा यो अवस्थामा जानुपर्ने स्थिति पनि थिएन। राजनीतिक पार्टी आफ्नै क्रमले फुटेका थिए, अनि राजनीतिक पार्टी फुटे भनौँ न, हिजो चाहिँ तपाईँको एक किसिमको राजनीतिक संस्कार र संस्कृति हुँदा, प्रजातान्त्रिक मूल्य र मान्यता हुँदा जुन किसिमको संविधानले व्यवस्था गरेको थियो, त्यो व्यवस्थालाई चाहिँ ओलीजीले नै तपाईँको त्यो चाहिँ सदनमा चाहिँ तपाईँ अध्यादेश ल्याएर चाहिँ पहिले त्यो एकपल्ट फिर्ता लिनु परेको क्रमलाई पछि आएर सरकारले झन् त्योभन्दा घटेर जुन किसिमको चाहिँ कर्महरू गरियो, त्यसले गर्दा त्यो चाहिँ ओलीकै इतिहास दोहोरियो। र अहिलेको समस्या भनेको तपाईँको अध्यादेश त आयो, तर त्यसले झन् अर्कै खालको अस्थिरता सिर्जना गरेको देखिन्छ। पार्टी त फुटे, तर त्यो फुट्ने पार्टीको क्रम बढेर जाने स्थिति देखियो। बढेर जाने स्थिति किन देखियो भन्दा, र अहिले तपाईँ सत्ता गठबन्धनकै कुरा, सत्ता गठबन्धनले सरकार दिन सकिरहेको छैन। त्यो कारण के त भन्दा पार्टी फुट्ने सम्भावना माधव नेपालको पार्टीमा उत्तिकै प्रबल सम्भावना र उपेन्द्र यादवको पार्टीमा उत्तिकै प्रबल सम्भावना देखिएको छ। त्यसले गर्दा उनी किनभने
अब तपाईँले बताइदिनुहोस् कि यो बजेट होलिडेको अवस्था साँच्चै सरकारले सिर्जना गरेको परिस्थिति हो अथवा विपक्षी भनौँ प्रमुख प्रतिपक्षी दल नेकपा एमाले हामीले गत पुस 5 गते पहिलो पटक, त्यसै गरी जेठमा दोस्रो पटक विघटन गरेका थियौँ नि, त्यो साँच्चीकै ठिक रहेछ भन्ने बनाउनको लागि अवरोध गरे हो अथवा सरकारले होइन प्रमुख प्रतिपक्षी दल यस्तोसम्म छ कि यस्तो अवस्था सिर्जना गर्न चाहिँ यसको महत्त्वपूर्ण भूमिका छ भनेर देखाउनलाई गरे हो यो
दुइटैको स्वार्थ देखिन्छ, दुवैको स्वार्थ किन भन्नाले तपाईँको चाहिँ अब जुन एमाले भन्ने शक्ति छ त्यसको त उहाँ चाहिँ चुनावमै जान चाहनुहुन्थ्यो, चुनावमा जित्नलाई चाहिँ होइन, जित्ने कुरा त उहाँले भन्नुहुन्छ, त्यस्तो चाहिँ परिस्थिति देखिँदैन।
दुवै उस्तै?
तर अब त्यो चाहिँ अवरोध भयो, अब त्यो अवरोध अरू सत्तामा आए, अनि उहाँले तपाईँले भनेपछि उहाँ प्रमाणित गर्न खोजिरहनु भएको छ मैले गरेको ठिक भनेर। त्यसले गर्दा काहीँ काहीँ अलिअलि जालसाजी गर्नु पर्यो भने गर्ने प्रयत्न गरिरहनु भएको छ। अब हिजो चाहिँ तपाईँ दुईवटा कुरा त्यहाँ कन्ट्राडिक्टरी देखियो नि त। हिजो जबरजस्ती तपाईँको बजेट चाहिँ ल्याइयो, पास गराएर हुन्थ्यो नि त, केले रोक्थ्यो त?
जबरजस्ती ल्याउन चाहिँ सकिने,
सक्ने पास गर्न सकिन्थ्यो नि त। त्यसले गर्दा के हुन्छ भने त्यहाँ पनि राजनीति देखियो कि यसले यो हदसम्म पुगे भनेर राजनीतिक रूपमा नारा बनाउन सत्ता पक्षको पनि देखियो होइन।
उता लागेकै थियो। यदि तपाईँले बजेट पेस गर्ने सङ्ख्या त थियो नि, ल्याएर तपाईँको त्यो चाहिँ संसदमा के चाहिँ जुन व्यवस्थापन छ नि, सेक्युरिटीको व्यवस्थापन गरेर मर्यादा पालक राखेर नि गर्न आएको सङ्ख्या त थियो नि त, केले रोकेको थियो र? त्यो गर्न त सक्नुहुन्थ्यो नि त,
प्रस्तुत गर्न सक्नेले पारित गर्न नसक्ने भन्ने कुरा त थिएन कि यहाँनिर।
थिएन नि। त्यसले गर्दा उहाँहरूको पनि त्यो चाहिँ त्यो संवेदनशीलता जुन किसिमको हुनुपर्ने सत्ता पक्षको देखेन। अब प्रत्यापक्ष त अब आफू चाहिँ बिग्रिँदै गएको, बिगार्दै गएको, उसले सकारात्मक रूपमा डिल गरेर मैले पोजिटिभ सहयोग गर्नु किन गर्नु भन्ने मान्यता त अब मैले भने जुन किसिमको मान्यता चाहिँ अब ओलीको नेतृत्वमा छ त्यो त कामै छ नि। त्यसले गर्दा तपाईँले एउटालाई मात्रै दोष दिने मैले देख्दिनँ। यदि चाहेको भए सरकारले नि जसरी ल्यायो त्यसरी पास गर्न सक्ने सङ्ख्या त थियो नि त, फुटेको त थिएन नि गठबन्धन त। अनि त्यो किन गरिएन त? उसले त्यो गर्नु पर्थ्यो नि त, त्यो मिलाउनु पर्थ्यो नि त। आखिरी आइसक्यो त, तपाईँ दौडिँदै गएर मर्यादा पाल लगाएर आयो त, अब त्यो गर्न सकिन्थ्यो त, त्यसले त केही बेइज्जत हुने त थिएन, दुई चारजना उफ्रिन्थ्यो होला, के फरक पर्थ्यो त? यदि त्यो गर्ने हो, उनले पनि त्यो गर्यो भने त्यो नगर्नुको अर्थ उनीहरूको चाहिँ चरित्र कस्तो भनेर देखाउन खोजेको, तर देखाउन खोज्दा त्यसले देशको इकोनोमीमा जुन समस्याहरू सिर्जना गर्छ त्यसलाई चाहिँ संवेदनशील भएको सरकार पनि देखिएन, प्रतिपक्षको त कुरै भएन। त्यसले गर्दा मैले प्यारालली यिनलाई चाहिँ बराबर रूपमा चाहिँ दोष देख्छु होइन, किनभने सरकार सक्थ्यो क्या, सङ्ख्या भएकोले सक्छ क्या होइन, उसले कम्प्रोमाइज पनि गर्न सक्थ्यो, अब नगरे पेल्न पनि सक्थ्यो नि त होला। त्यसको प्रक्रियाबाट हिजै चाहिँ तपाईँ बजेट त्यो विधेयक नल्याए भए हुन्थ्यो नि त, एकदम चाहिँ शिष्ट भएको त्यो मूल्य र मान्यता ल्याएको त्यो जुन प्रक्रिया देखियो नि त त्यहाँ, त्यति गर्नेले त्यति गर्न त केही काम, आखिरी झन् बजेटको कुरा थियो, झन् संवेदनशील कुरा गर्नु पर्थ्यो नि त, त्यो गरिएन। त्यसले गर्दा दुइटैको कमजोरी देखाउँछ,
यहाँनिर दुवै पक्षको संयमता चाहिँ देखिएन भन्ने कुरा भयो।
देखिँदैन।
अब भनिदिनुहोस्, यहाँ एमाले मुख्य इस्युको रूपमा सभामुखलाई देखाएको छ। सभामुख नितान्त पार्टीका भए, पार्टीप्रति बढी आस्थावान भए, सभामुखले सभामुखको रोल खेल्न सकेनन्। त्यसो हुँदाखेरि हामीले सदन चल्न दिँदैनौँ भनेर उहाँहरूले अवरोध गरेको अवस्था छ। ती हरकतहरू हामीले देखियो प्रष्टैसँग। माइकले सभामुखलाई हान्थे भन्ने शब्दका त्यहाँ शब्दहरू पनि निस्केको अवस्था छ।
अब तपाईँ
हाम्रो संवेदनशीलता गुम्या हो कि अथवा हामी आफै त्यस्ता जनप्रतिनिधिलाई त्यहाँसम्म पुगाएछौँ, के छ यो व्यवस्था नै यस्तै हो?
होइन, हाम्रो होइन दुईवटा कुरा तपाईँले हेर्नुहोस्, हामी अलि म तटस्थ भएर भन्छु यो कुरामा होइन। अब ओलीजीले पार्टीले गरेको कुरा नि गलत हो, तर सभामुख जुन शैलीले हिजोदेखि चलाउँदै आउनुभएको छ, उहाँले कतिपय कुरा विधेयक प्रस्तुत गर्न नि पहिले चाहिँ दिनुभएको होइन नि त। उहाँले एउटा चाहिँ संसदीय व्यवस्थाको सभामुख हुने, सभामुख भएर गर्ने काम चाहिँ हिजो नै गर्नुभएको होइन। ओली प्रधानमन्त्री हुँदा यो एमसिसीको घटना जोडौँ, अरू घटनाहरू जोडौँ, त्यो सभामुखको कुरो होइन नि त, त्यो त सरकारको कुरो हो नि त।
सरकारको कुरा हो।
उहाँ चाहिँ कुनै सभामुखले त्यो गर्न मिल्दैन नि त, मिल्दैन होइन। त्यो चाहिँ सभामुखले त्यो कुरा चाहिँ हिजो गर्दै आएको हेर्नुहोस्। अब त्यसलाई उहाँले कसरी चयन गर्नुभयो, उहाँ कसरी आउनुभयो, त्यो कुरालाई छोडिदिउँ होइन। त्यसले गर्दा एउटा कारण त्यो चाहिँ छ। तर यसो भनेर चाहिँ एमाले चोखो हो, यसले सबै गरेको ठिक हो भन्ने पक्ष चाहिँ होइन। तर उहाँले जुन पार्टी विभाजनमा भयो, अध्यादेश आयो होइन, त्यो चाहिँ त्यो प्रक्रियामा अदालत जाँदा पनि तपाईँको के हुन्छ भन्दा पार्टी 20 वर्ष त उसले पाइहाल्छ नि, माधव नेपालले नपाउने उसले भन्ने त हुँदैन, त्यो अधिकारको कुरो हुन्छ नि। त्यही इस्युलाई बनाएर उसले सदन अवरोध गरेर यो चाहिँ विघटनकै
मुख्य माग के छ भने हामीले कारवाही गर्न भनेका 14 जनालाई चाहिँ कारवाही प्रक्रिया अगाडि नबढाउने।
होइन होइन यसलाई अब होइन होइन त्यो त होइन त्यो हो कि, तर त उहाँको त्यो चाहिँ भन्ने कुरा हो, तर गर्ने कुरो चाहिँ यो चाहिँ संसदलाई कमजोरी बनाउने, यसलाई चुनावमै धकेल्ने, सकभर यो गठबन्धनलाई तोड्ने मनासायबाट त्यो भएको देखिन्छ। अब तपाईँ सभामुखले अहिले गरेको ठिक, हिजो गरेको ठिक भन्न चाहिँ हुँदैन। सभामुखको गतिविधि चाहिँ संसदीय व्यवस्थामा हिजोदेखि नै गलत थियो। उहाँले सरकारको जुन कुरालाई आफैको सरकार हुँदा पनि हिजोको त्यो व्यथिति हामीले देखेको, सभामुख त्यो भूमिकामा हुनुहुन्न। सभामुखले त्यसरी राजनीति गर्ने होइन हुन चाहिँ है। तर अब अहिले पार्टी फुटिसकेपछि उहाँले गर्ने, अब उहाँले चाहिँ अब त्यहाँ जुन टाइमहरू हुन्थ्यो त्यो अदालतले पनि त्यसलाई रिस्टेट गर्थ्यो होला, माधव नेपाललाई कारवाही गरे पनि होइन गर्थ्यो होला, त्यसको प्रक्रिया होला, त्यो विधि होला। अब उहाँहरूले पनि अहिले भएर त्यसलाई चाहिँ आधार बनाएर उहाँहरूले गरेको हो। माधव नेपालको संसदै खुसिने कुरा चाहिँ होइन, त्यसलाई आधार बनाएर उहाँले गर्नुभयो होइन। त्यसले गर्दा के छ भने अब सभामुखको भूमिकालाई उहाँलाई प्रश्न चिन्ह उठाउन चाहिँ सजिलो किन भयो भन्दा अब उहाँले हिजो गर्दै आउनुभएको थियो होइन, गर्दै आएको हुनाले अब उहाँको अलिकति सभामुखमा त्यो मोरल भ्यालु हाई भएको मान्छे चाहिँ सभामुखलाई त्यसरी कन्डक्ट गर्ने हिजोका जस्तो सभामुख जस्तो उहाँको त्यो गतिविधि चाहिँ देखिँदैन। त उहाँ होइन, इभन चाहिँ तपाईँको त्यो माओवादीको हिजो महराजी पनि करिब करिब त्यही लयमा हुनुहुन्थ्यो, तपाईँ। त्यसले गर्दा उनीहरूले संसदीय व्यवस्थाको त्यो मूल्य र मान्यतालाई त्यसरी स्वीकार नगरिकन गरेको स्थिति त्यो हृदयदेखि स्वीकार गरेको देखिँदैन। त्यसलाई प्रयोग गर्ने, बदनाम गर्ने नै त्यो व्यथित देखिन्छ। त्यसले गर्दा अब सभामुखजी जो हुनुहुन्छ उहाँले चाहिँ त्यसको रिफ्लेक्सन अहिले पर्यो होइन, त्यसको रिफ्लेक्सन चाहिँ पर्या हो। त्यसले गर्दा मैले एउटा तटस्थ मान्छे भएर भन्दा सभामुखका गतिविधिहरू चाहिँ उचित छन् भनेर म पनि भन्दिनँ।
अब यो सर्वोच्च निकायहरू छन् नि, त्यहाँ आस्ने व्यक्तिहरू दलबाटै भयो, मानिलिउँ राष्ट्रपति पद एउटा भयो, एउटा सभामुख भयो, कहिले राष्ट्रपतिमा आक्षेप पाइन्छ, अहिले चाहिँ सभामुखतिर चाहिँ ध्यान केन्द्रित भएको अवस्था छ। हाम्रो यो व्यवस्था नै कस्तो हामी बनाएछौँ कि
होइन, यो अघि मैले तपाईँलाई एउटा कुरा भन्छु, यो जब राजनीति चरम स्वार्थमा हुन्छ नि, चरम व्यक्तिगत स्वार्थमा जान्छ भने राजनीतिले त्यो आकार लिन्छ। हिजो विद्या भण्डारी चाहिँ त्यो पदमा पुग्नको लागि ओलीजीको चरम राजनीतिक स्वार्थ थियो। उहाँले राष्ट्रपतिलाई आफ्नो राजनीतिक ट्याक्टिक्स प्रयोग गर्नको लागि, आफै राजनीतिमा विजय हुनको लागि त्यो पदलाई उहाँले मिसयुज गर्नुभएकै हो, प्रयोग हुनुभएकै हो।
त्यहाँनिर प्रयोग हुनुभएको छ।
अब भले होला राष्ट्रपतिको अधिकार चाहिँ छैन होला, तर त्यहाँ अलिकति सचेत गराउने, त्यसलाई अलिकति कन्ट्रोल गर्ने अधिकार हैसियत राष्ट्रपति हुन्छ। हिजो त्यो हैसियत राष्ट्रपति रामवरणले प्र्याक्टिस गरेर एउटा चाहिँ व्यवस्था बनिसकेको सन्दर्भ थियो। उहाँले गरेको सबै कुरा लगेर सबै हुने नहुने कुरा चाहिँ एउटा चाहिँ मोरल पनि हुनु पर्यो, त्यो कानुनी पनि हुनु पर्यो, लोकलाज जोगिने खालको पनि हुनु पर्यो। अब उहाँले त ओलीजीले त त्यो कुनै बाँकी राख्नु भएन पहिले, त्यसले गर्दा जे पनि स्वीकार गरिदिनु भयो उहाँले, होइन। त्यसले गर्दा अब तपाईँ अब यो प्रवृत्ति तपाईँको ठ्याक्कै तपाईँलाई नि अहिले मैले भने पोलिटिकल पार्टीको लिडरहरूमा पनि त्यो छ, सभापतिहरूमा पनि छ, सभामुखमा पनि त्यो देखियो, राष्ट्रपतिमा पनि त्यो छ, है।
त्यसमा हाम्रो
यो चाहिँ तपाईँको के भने एउटा इन्डिभिजुअल चरित्रको रूपमा नेपालको राजनीतिमा विकास भयो। त्यो चाहिँ के भने त्यो खतरा के भने एउटा प्रजातान्त्रिक देशमा प्रजातान्त्रिक प्रक्रियाबाट आएका राजनीतिक पार्टीहरूले त्यो चरित्र त्याग्नुपर्ने हो, जसले गर्दा यसले चाहिँ राजनीतिमा जुन किसिमको विकृतिहरू निम्त्याउँछ, जुन किसिमको विकृतिहरू आइरहेको छ, त्यसैको परिणाम।
यो व्यवस्था नै खराब त होइन नि,
अब व्यवस्था तपाईँले चलाउन जानु भने खराब हुन्छ नि त। मैले भने व्यवस्था भनेको, डेमोक्रेसी भनेको चुनाव जित्नु मात्रै होइन सर। डेमोक्रेसी भनेको चाहिँ व्यवहार हो नि त। कोही मान्छे कुनै पोलिटिकल पार्टीले चुनाव जित्ने, प्रधानमन्त्री हुने, अनि त्यसले चाहिँ त्यो व्यक्ति चाहिँ एकाउन्टेबल हुनु पर्दैन, त्यसले नियम मान्नु पर्दैन, त्यो ट्रान्सपरेन्ट हुनु पर्दैन। के त्यो मल्टिपार्टी सिस्टम र डेमोक्रेसीले त्यो अधिकार दिएको छ? प्रधानमन्त्री हुने, राष्ट्रपति हुने भनेको जिम्मेवार हुने हो, न कि त्यो कानुन हातमा लिएर जनतालाई चाहिँ डन्डा लाउने होइन। त्यसले गर्दा हामी के भयौँ भने तपाईँले चुनाव जित्नु डेमोक्रेसी बुझ्नुभयो क्या। चुनाव जितेपछि डेमोक्रेसी भयो, अनि तपाईँले चाहिँ यो चाहिँ छाडा छोडेको असनको साँडे भन्नुहुन्छ नि, अधिकार पाएपछि जसलाई हान्दै लडाउँदै हिँड्ने त होइन नि। त्यसले गर्दा के भइदियो भन्दा तपाईँको त्यो अब डेमोक्रेसी व्यवहार हो, डेमोक्रेसी पद्धति हो, डेमोक्रेसी नियम हो, त्यसले रुललाई फलो गर्छ, नर्म्सलाई फलो गर्छ, भ्यालुलाई फलो गर्छ। तर हामी त के भयो भने जितिसकेपछि मैले अब कति ओलीजीको कुरा गर्ने, सबै धेरै मान्छेहरूको के छ भने म नै सर्वैसर्वा हुँ, म नै राजा हुँ भन्ने खालको चाहिँ स्थिति चाहिँ देशमा आयो।
शक्तिको उन्माद चाहिँ सबभन्दा देखियो।
त्यसले गर्दा हामी डेमोक्रेसीको प्र्याक्टिसलाई कार्यान्वयन गर्न चुक्यौँ। त्यो कार्यान्वयन गर्न चुकेको हुनाले जति खालका विकृति, अहिले मैले पोलिटिकल पार्टीभित्रका डिभिजनहरू, अनि यस्ता सभामुखका गतिविधिहरू, राष्ट्रपतिका यस्ता गतिविधिहरू, अनि यस्ता चाहिँ तपाईँको बजेट होलिडे आउने प्रवृत्तिहरू, यसका चाहिँ बाई प्रडक्ट हुन् के, यही सिस्टमले ल्याएको बाई प्रडक्ट हो। हामी नकारात्मक बाटोमा गयौँ के, एउटा मान्छे नियममा बसिदिएको भए, एउटा मान्छे
उसो भए भनिदिनुहोस्, यही चरित्रले, यही व्यवहारले, यिनै राजनीतिक दलले देश विकास हुन्छ, देशले निकास पाउँछ, जनताले अपेक्षा आशा गरे अनुसारको विकास हुन्छ भनेर सोच्न कहिले थाल्ने, कहिले सकिने?
होइन। अब यो चाहिँ तपाईँले भनेको ठ्याक्कै एक्ज्याक्ट कुरा हो, पात्रहरू तिनै हुन्, प्रवृत्ति तिनै हो। त्यो खालको चरित्र डेलिकेट भएर रुरल एरियासम्म, गाउँसम्म पुगेको छ। मैले अहिले यता प्रधानमन्त्रीको कुरा नगरौँ, त्यहाँ हुने मेयरमा पनि त्यही चरित्र रिफ्लेक्ट भइसकेको छ, जनप्रतिमा त्यो पनि भइसकेको छ।
सामान्य एउटा जनप्रतिनिधिसम्म पनि देखियो।
किन भन्दा एउटा चरित्र चाहिँ माथिको मान्छेले राम्रो चरित्र बोके पो तलकोले चाहिँ बोक्छ। र अहिले जुन किसिमको इन्फ्लुएन्स, पोलिटिकल इन्फ्लुएन्सले तपाईँ अरू अरू भनौँ न, तपाईँको चाहिँ जुन खालका चाहिँ संस्थाहरूमा राजनीतिकरण नहुनु पर्थ्यो, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको जुन पावर ब्यालेन्सको कुरा हुनु पर्थ्यो, त्यो भएन। त्यसले गर्दा अब जसले जे गरे नि हुन्छ भन्ने एउटा अराजक स्थिति चाहिँ नेपालमा चाहिँ सिर्जना भएको स्थिति छ। त्यसले गर्दा अब मैले भने डेमोक्रेसीको हामीले कुरा गरौँ, डेमोक्रेसीका हामीले उदाहरण दियौँ, संसारमा बेस्ट प्र्याक्टिसेसहरूको कुरा गर्नु भने यो कहीँ कतै पनि पाइँदैन। अब भएन भने फेरि तपाईँले भन्नु होला अमेरिका पनि त्यस्तो भन्नु होला। कहिलेकाहीँ एउटा कोही पात्रहरू त त्यस्तो डेमोक्रेसीभित्र नि आउँदो रहेछन्, ट्रम्पहरूको उदय त हुँदो रहेछ।
आउलान्।
अब यो डेमोक्रेसीभित्र ओलीहरूको देउवाहरूको उदय भएको छ। अब यो भनेर यो अन्त्य चाहिँ मैले यही हुन्छ, डेमोक्रेसी भनेको यस्तै विकृत हो भनेर मैले भन्न खोजेँ होइन। अब यो चाहिँ प्र्याक्टिसबाट करेक्सन गर्नु पर्यो। तपाईँले अहिले पिपुलको लेभलमा जुन खालको चेतनाहरू बढेको छ, तपाईँहरू जस्तो मान्छेहरू होइन, मिडियामा काम गर्ने मान्छेहरू, समाजसेवामा काम गर्ने मान्छेहरू, एकाडेमिसियनहरू, जो बुझ्ने मान्छेहरूले त्यसको सही मार्ग र सही कुरा बताइदिनु पर्यो, सही कुरा बताउनु पर्यो र त्यस्ता पात्रलाई नङ्ग्याउने काम गर्नु पर्यो। जसले गल्ती गर्यो गल्ती अब यहाँ त के भइदियो भने प्रत्येक चाहिँ भित्र चाहिँ त्यो खालको पार्टी सिस्टम छ, पत्रकारदेखि मानवाधिकारदेखि प्राध्यापकदेखि लिएर सबै चाहिँ पार्टीगत भइसकेपछि समाज चाहिँ कस्तो भने समाजमा यस्तो डिभिजन छ कि त्यो पार्टीगत बिना तपाईँले गाउँमा जानु भने वन समूहदेखि लिएर त्यो कोअपरेटिभदेखि लिएर सबैमा चाहिँ पोलिटिकल पार्टीको चाहिँ कुरा हुन्छ, जनता त कोही पनि छैन, पार्टीको मान्छेहरू छन्। भनेपछि अब हामी कस्तो खालको राजनीतिक संस्कार र संस्कृतिहरू निर्माण गर्यो?
म यहीँनिर जोड्दै थिएँ क्या, अब हामीले यी राजनीतिक दलहरू यसका पात्रहरूलाई विगतदेखि देख्दै आएका छौँ, भोग्दै आएका पनि छौँ, तर निर्वाचनको बेला फेरि यिनीलाई पत्याइदिन्छौँ, यिनीलाई हामी पठाइदिन्छौँ आफ्नो जनप्रतिनिधि बनाएर, तर उनीहरूको भूमिका फेरि पनि त्यस्तै रहन्छ। कतै हाम्रो जनमानसमा तल्लो वर्गसम्म यो चेतना विकास हुन नसकेर पनि देश विकास नभएको हो कि, त्यो कोणबाट कसरी हेर्न सकिन्छ?
होइन, मैले अब यो अघि व्यक्तिवादी चरित्रको कुरा गरेँ नि तपाईँले, एउटा राजनीतिक नेतादेखि तलको गाउँमा बसेको मान्छेमा नि व्यक्तिवादी चरित्र हाबी भयो। उसले पनि आफ्नो स्वार्थलाई प्राथमिकता चाहिँ राखेर चाहिँ भोट हाल्ने कुराहरू भयो, उसको पनि लेनदेनको सम्बन्ध भयो। हाम्रो संरचना तपाईँले भोटिङ प्याटर्नमा भोटिङको खर्चको हिसाबलाई हेर्नु भने आज कोही मान्छे तपाईँको होला उद्देश्य उसको राम्रो होला, त्यसरी चाहिँ सही व्यक्ति छनौट गर्ने विधि चाहिँ त्यहाँ छैन। अब पार्टीले तपाईँको टिकट दिनेदेखि लिएर पार्टीले उम्मेदवार छनौट गर्नेदेखि लिएर त्यहाँ छनौट, अब त्यो पार्टीमा कस्ता खालका मान्छेहरू क्यान्डिडेट हुन्छन्, उनीहरूले कस्तो खालको हरकतहरू प्रयोग गर्छन्, अनि पार्टीले कस्तो खालको प्रणाली निर्माण गरेर नेताहरू सिलेक्ट गर्छ, यो सबै सिस्टमले यसलाई असर गर्ने। अहिले मैले काङ्ग्रेसको चाहिँ चुनाव भइरहेछ गाउँ गाउँमा होइन, अब त्यहाँ देख्नुभयो भने तपाईँले अहिले कति सुनिरहनु भएको छ, काङ्ग्रेस मात्रै छैन त्यहाँ, अहिले सबै पार्टी चुनाव लडिरहेछ। त्यो काङ्ग्रेसको सदस्य एमाले राप्रपा सबैले ल्याएका छन्। अहिले तपाईँलाई यो हेर्नु होला 10 लाख भनेको छ, त्यो 10 लाख भने काङ्ग्रेस मात्रै छैन त्यहाँ, सबै पार्टीको सदस्य ल्याएको छ। म त्यहाँ कोटेश्वरतिर गएँ, अनि त्यहाँ चाहिँ पार्टीको चर्चा भइरहेको थियो, पार्टी अधिवेशनको चर्चा भइरहेको थियो, त्यो माओवादीले पनि टिकट लिएछ, त्यो एमाले पनि टिकट लिएछ, त्यसले मलाई त्यो मान्छेलाई सबैलाई टिकट दियो। काङ्ग्रेसको मान्छेले आफू जित्नको लागि माओवादी एमाले राप्रपा, अनि गाउँतिर के भन्छ, त्यो चाहिँ एमाले काङ्ग्रेस, त्यो चाहिँ माओवादी काङ्ग्रेस, त्यो चाहिँ राप्रपा काङ्ग्रेस भन्ने कुरा आइसक्यो कतिपय ठाउँमा।
आफू जित्नको लागि अन्यलाई सदस्यता दिनेसम्म
र यत्रो सङ्ख्या बढाइयो होइन, बढाइयो आफू हुनको लागि। अब त्यसलाई को मान्छे आउँछ त त्यसमा? अब त्यसमा चाहिँ शक्ति प्रयोग गर्नुहुन्छ, धन प्रयोग, धन प्रयोग हुन्छ,
आफू शक्तिमा जानको लागि जस्तो सुकै हरकत गर्न पनि यी नेताहरूले छोड्दैनन्।
धन प्रयोग गर्नुहुन्छ। अब मैले अब यति भनौँ न, तपाईँ पार्टी सभापतिको जिल्लामा जुन भयो नि पार्टी सभापतिले विरोध गर्ने, अनि एउटा चाहिँ मेयर रहेछ तपाईँको चाहिँ जितेको ठेकदार ब्याकग्राउन्डको, उसलाई अध्यक्ष बनाउन होइन, एउटा राजनीतिमा अलिकति हेर्नु पर्यो नि। ठिकै छ, एउटा सभापतिले चाहिँ के अरे चाहिँ केन्द्रीय सभापतिलाई सहयोग गरेन, विरोध गर्यो अरे के, एउटा विधि प्रक्रिया हुन्छ नि त। भन्नाले कसरी लिडरसिप इमर्ज भइरहेछ क्या, बुझ्नु भने। अब त्यो सबै ठेकेदारहरू मेयर हुने, ठेकेदारहरू तपाईँको पार्टी अध्यक्ष हुने, ठेकेदारहरू सांसद हुने, अनि तपाईँको चाहिँ ठुल्ठुला चाहिँ अहिले भनौँ न स्वास्थ्य मन्त्रीकै कुरा गरौँ न, अनि उनीहरू मन्त्री हुने भनेपछि राजनीति कसले अब के भयो त राजनीति भन्नाले अब तिनीहरू हुन पाउँदैनन् भन्नु खोज्छ, तर कुन प्रक्रिया, कुन विधि, त्यहाँभित्र कस्तो प्रक्रिया छ, उसले आउन के लगानी गरेछ, कस्तो खालको काम गरेछ, यो त डेमोक्रेटिक समाज हो नि त, यो त एकाउन्टेबल ट्रान्सपरेन्ट हुनु पर्यो नि। जो पनि हुने, जसले नि गर्ने, पैसाले जे पनि हुने भन्ने व्यवस्था गयो भने तपाईँ हाम्रो समाज देश कता जान्छ त? अहिले हामी गएको बाटो त्यही हो। त्यसले गर्दा व्यापक करेक्सनको चाहिँ प्रक्रियामा जानुपर्छ पोलिटिकल पार्टीहरू। सबभन्दा पहिले तपाईँको उनले दिने सदस्यता, उसमा लाग्ने मान्छे, त्यसलाई उसले हेर्नुपर्छ, न कि म कसरी आउँछु भनेर जसलाई नि बोकेर गयो भने, जसका नि स्वार्थ बोकेर गयो भने उसले गर्ने के हो त? उसले गर्ने ओली जस्तै हो, उसले गर्ने देउवा जस्तै हो। किन भयो भने तपाईँले गर्ने, किनभने त्यस्ता खालका मान्छेहरूको छत्र छायाबाट माथि गएको मान्छेले तिनीहरूकै सेवा गर्ने कुरा आयो भने उनीहरूले गर्ने काम चाहिँ त्यस्तै चाहिँ दुई नम्बरीय कामै हुने भयो नि त।
जगबाट नै त्यसै आइरहेछ।
होला अहिले मैले तपाईँलाई ओलीलाई उयो भने होइन, ओली सरकारमा हुँदा कस्ता कस्ता कामहरू भए तपाईँले हेर्नु न, त्यो तपाईँको चाहिँ गिरिबन्धु टी स्टेटको कुरादेखि लिएर हेर्नुहोस्, त्यहाँको चाहिँ दमकको त्यो कुराहरूदेखि हेर्नुहोस्, उहाँले कसरी चाहिँ गर्नुभएको छ तपाईँ अख्तियारलाई प्रभावित भएर पारेर, अरूलाई प्रभावित भएर कहीँ पनि मुद्दा नलाग्ने, जे पनि गर्न मिल्ने, कानुन तोड्न मिल्ने, यो सबै पैसा र पदको पछि लाग्ने प्रक्रियामा राजनीतिक पार्टीहरू हुन्छन् भने त्यो राजनीति जो मान्छे एउटा फिलोसफी, एउटा दर्शन बोकेर राजनीतिमा, मैले भन्नु कम्युनिस्ट दर्शन, काङ्ग्रेसको दर्शन, विभिन्न दर्शनहरू छ नि त, त्यसले त त्यो भन्दैन होला नि त। अनि त्यो भ्यालुलाई चाहिँ छोड्ने, त्यो सिद्धान्तलाई नअपनाउने, अनि त्यसलाई चाहिँ ढाल बनाएर पावरमा पुग्ने र व्यक्तिगत लाभ गर्ने दृष्टिकोणहरू नेपालको राजनीतिमा हामी भइरहेको सन्दर्भमा अस्थिर राजनीति चाहिँ अब यो त भने अहिले तपाईँले भन्नुभयो नि, यो चाहिँ अहिले अघि अब हेर्नुहोस् त, अब अहिले सरकार बन्यो, जसलाई चाहिँ गलत भनियो, गलत भन्ने गर्यो ओलीले भनेर आयो, त्योभन्दा बढी गलत गरियो, सरकार चाहिँ पूर्ण कार्य।
जसका कारण अस्थिर राजनीति छँदैछ। म यही बाटो अब उठाउँदैछु। अब करिबन 2 महिना नागिसक्यो, न मन्त्री परिषदले पूर्णता पाउन सकेका छ, न काम चाहिँ रफ्तारमा हुन सकेका छ, अलमलमै छ सत्ता गठबन्धन।
अब यो
यो कमजोरी कहाँ हो? साँच्ची यो देउवाले आफ्ना सारथीहरूलाई सँगसँगै लिएर हिँड्न नसकिया हो कि?
होइन, यो तपाईँले ठ्याक्कै भन्नुभयो, यहाँ पनि चरम स्वार्थकै छ है। तपाईँलाई मैले यहाँ चाहिँ लुकाउनु पर्ने कुरा केही छैन। माधव नेपालले पार्टी फुटाउनु भएको छ, आफ्नो पार्टीलाई कन्टिन्युटी गर्न उहाँलाई बढीभन्दा बढी मन्त्रालय चाहिएको छ। उपेन्द्र यादवको पार्टी फुटेको छ, उहाँले आफूलाई कन्टिन्यू गर्न बढीभन्दा बढी मन्त्रालय। शेरबहादुर देउवाजी मन्त्री हुन्न हुन्न भन्दै मन्त्री हुनुभएको छ र अधिवेशन आइरहेको छ। आफ्नो कुरालाई म्यानेज गर्न उहाँलाई पनि धेरैभन्दा धेरै मन्त्रालय चाहिएको छ। त्यसले गर्दा यो पार्टीभित्र आफ्नो स्वार्थको टकराव र प्रत्येक पार्टीका मान्छे, तपाईँले हेर्नुहोस्, यो एउटा सबभन्दा डेन्जर, प्रत्येक सांसदहरू मन्त्री हुन चाहन्छन् अहिले सबै पार्टीका, नोबडी इलेक्टेड सबै, मनोनीत सबै, उनीहरू चाहिँ घेराबन्दी पारेर ग्रुप बनाएर हिँडिरहेछन्। भन्नाले अब मन्त्री नभई त केही नहुने हो भन्ने मान्यता डेभलप भयो क्या, मन्त्री नभई त केही नै नहुने भन्ने मान्यता विकसित भयो राजनीतिक पार्टीमा। त्यसभित्र पनि अब मैले पार्टीका लिडरहरूमा भने प्रधानमन्त्री नभई केही नहुने भन्ने मानसिकता डेभलप भयो। त्यसले गर्दा के भइदियो भने यो चरम महत्वाकांक्षा पोलिटिकल पार्टीका लिडरहरूमा, कार्यकर्ताहरूमा त्यो हुनुले के गर्यो भन्दा तपाईँले त्यसलाई चरम स्वार्थलाई नै प्रमोट गर्यो कि अब एकले अर्कालाई भत्काउनु पर्यो, एकले अर्कालाई कमजोर बनाउनु पर्यो, त्यहाँ सबै मनी मसल मान्छे सबै प्रयोग हुने हो त्यसको लागि। त्यसले गर्दा के भने यो के भने आफैलाई केन्द्रमा बिन्दुमा राखेर गर्ने राजनीतिक पार्टी, पोलिटिकल पार्टीभित्र पनि आफूलाई, मैले अब उदाहरण दिउँ, शेरबहादुर देउवाले अब फेरि किन सभापति हुनुपर्थ्यो होला र मैले उदाहरण दिएको, अब उहाँको उठेको मैले विरोध गरेँ होइन, तर यदि राजनीति हो भने उहाँले त अहिले 80को उमेरमा पुगेको मान्छेले चाहिँ म उठ्दिनँ, तपाईँहरू पार्टी चाहिँ मिल्नुहोस्, राम्रो डेमोक्रेटिक। शेरबहादुर देउवाले आफूलाई चाहिँ बीपीको अनुयायी भन्नुहुन्छ। हिजो चाहिँ त्यत्रो आन्दोलन गरेको, जेल परेको मान्छे हेर्नुहोस् त लगानी कति छ, अनि त्यो लगानी गरेको मान्छेको इतिहास के हुने त? त्यही राणाका मन्त्री जस्तैको इज्जत हुने, मरिचमानको जस्तै इज्जत हुने, पञ्चायतको मन्त्री जस्तै इज्जत हुने होइन नि। एउटा डेमोक्रेटिक लिडरले आफ्नो संस्थालाई नै डेमोक्रेटिक चलाउने त्यो आचरण, त्यागको भावना हुनुपर्छ। तपाईँको नेसनल मण्डेलाले त्यत्रो चाहिँ फ्रिडम फाइटर थिए, खाएन नि त, पद छोडे त एकैछिनमा, अब म हुन्न, म यसमा I'm not fit भनेर अरूलाई चाहिँ दिए त उनले। तर हाम्रो होइन, मैले शेरबहादुर देउवाले मलाई लाग्छ अब अहिले मेरो चाहिँ अब उहाँलाई सुझाव के, उहाँ जस्तो मान्छेले अब रामचन्द्र पौडेल, शेरबहादुरले किन सभापति लड्ने, किन प्रधानमन्त्रीको आकाङ्क्षी हुने?
त्यो चरित्र नेपाली राजनीतिको छैन।
उहाँहरूले त बाटो खोलिदिने, एउटा चरित्र देखाउने हो। पार्टीमा अब पूर्ण प्रतिस्पर्धाका आधारमा एकदम डेमो काहीँ धाँधली नगरे, अघि मैले भने सबैलाई सदस्यता दिएर सबै पार्टीकालाई सदस्य, कुण्डे मण्डलले सबैलाई सदस्य दिएर आफू जित्नुभन्दा त्यसले डेलिभरी केही पनि गर्दैन। कुण्डे मण्डलले आउनुलाई तपाईँले डेलिभरी के गर्नुहुन्छ? संस्कार भएन भने, डेमोक्रेटिक प्रक्रिया भएन भने त्यसले दिने डेलिभरी त हामीले यत्रो 30 वर्ष देखिसक्यौँ त, हामीले बनाउन त सकेनौँ नि। त्यसले गर्दा उहाँले मलाई लाग्छ अलिअलि सोच्या पनि होला जस्तो लाग्छ घरिघरि। तर अब यो यस्तो चाहिँ गरेर अब तपाईँको मन्त्रीमण्डलले गठन गराउन सक्ने, अनि त्यहाँ पनि लोभिदिने नियुक्ति यस्ता कुराहरू हेर्छु, हेर्दाखेरि वास्तवमा त्यो शेरबहादुर जसले आफूलाई बीपीको चेला भन्नुहुन्छ, गिरिजाप्रसादको कार्यकर्ता भन्नुहुन्छ भनेपछि अलिकति त्यो बीपीको चरित्र क्या, बीपी कोइराला जो एउटा फ्रिडम फाइटर थियो, जोसँग त्यागको भावना थियो, जसले पदका लागि कहिले पनि चाहिँ राजनीति गरेन, पञ्चायत गएको प्रधानमन्त्री त पाउँथ्यो त बीपी कोइरालाले, पाइरहन्थ्यो नि बीपी कोइराला जस्तो मान्छेले।
राष्ट्रको लागि, विकासको लागि, एउटा इथिक्सको लागि लड्यो नि त बीपी कोइराला। त्यसले गर्दा यो चाहिँ
त्यसो भए यहाँले भने जस्तै राजनीतिक दलहरूले अहिले मन्त्रीमण्डल विस्तार गर्न नसक्नुमा नितान्त आफ्नो पार्टीको स्वार्थ, त्यसमा पनि व्यक्ति स्वार्थको कारण यो अवस्था सिर्जना भएको भनेर
यो अवस्था होइन। एउटा मैले भने एउटा त पार्टीको स्वार्थ भयो, अनि पार्टीभित्र नि व्यक्तिहरू मन्त्री हुन जसरी तछान मछाड गरेका छन् त्यो प्रत्येक पार्टीलाई म्यानेज गर्न गाह्रो छ। प्रत्येक पार्टीका गुट छन्, त्यो गुटलाई म्यानेज गर्नु पर्यो। अब अहिले 20%ले गर्दा त मैले काङ्ग्रेसमा त समस्या देख्दिनँ, तर अरू दुईटा पार्टी त भोलि फुट्ने सम्भावना रहन्छ नि त। अनि त्यसलाई कसरी कायम गर्ने त? अनि त्यसले गर्दाखेरि उनीहरूलाई नै भनिरह होला, अब यसलाई दियो भने अर्कोले छोड्छ, फेरि त्यहाँ जाने भनेको सबै स्वार्थका हिसाबले गएका मान्छेहरू छन्
भर्खर विभाजित भएका पार्टीहरू फेरि पनि फुट्न सक्छन् भन्ने त्रास,
होइन। मन्त्री नभई त कहाँ गुटमा लाग्ने त तपाईँको? अब रामकुमारी झाँक्री मन्त्री भएनन् भने, तपाईँको यो विरोध खतिवडा मन्त्री भएनन् भने त गाह्रो कुरा हो नि त। अझ त्यहाँ आएका जति जति मान्छे अहिले तपाईँको उता छोडेर आएका तपाईँको त्यो के अरे हाम्रो तनहुँबाट जितेको सांसद, अर्को चाहिँ तपाईँको आले प्रेम आले मन्त्री भएन त्यो पार्टीमा बसिरहला नि त।
किनभने उनीहरू अवसरको लागि आए भन्ने यहाँको आशा थियो।
हो होइन, रामकुमारी र उसलाई नभनौँ, प्रेम आले, अर्को त्यो तपाईँको तनहुँबाट जित्ने मान्छे त स्वार्थैमा आएका हुन् त, भएन भने छोड्छन् त उनले। अनि त्यो माधव नेपाललाई त्यसलाई त म्यानेज गर्नु पऱ्यो होइन, अनि त्यसको लागि त उनले बार्गेनिङ गर्नु पऱ्यो होइन। अनि गइहाल्यो पनि खतरा छ पार्टी। अब ओलीले चाहिँ अहिले वाडा पनि जित्दैन भनिरहेछन् होइन, भनेपछि पूर्ण रूपमा अब एकाचारी तपाईँको बिचका नेताहरूले धोका पनि दिए उहाँलाई, उकासी उकासी सही गराए, संशोधन सबै सनखत गराए, सबतिर लागेपछि लास्टमा चाहिँ छोडिदिएर हिँडे। त्यसले गर्दा त माधव नेपाललाई त क्राइसिस छ नि त। उता राहुल र चाहिँ योगेश भट्टराईहरूले यिनीहरूले जुन छोडिदियो नि उनलाई, सुरेन्द्र पाण्डेहरूले, त्यसले गर्दा त्यसले त चाहिँ माधव नेपाललाई त एक किसिमको चाहिँ अहिले गरेर मैले किन गरेछु भन्ने चाहिँ व्यक्तिगत भित्रभित्र पर्या होला
उसो भए भन्ने यो गठबन्धन छ, यो गठबन्धनको औचित्य कहिलेसम्म देख्नुहुन्छ र यो गठबन्धन यत्तिकै जाने अवस्था छ या छैन?
होइन। गठबन्धन स्वार्थको गठबन्धन हो। अब जब स्वार्थ मिल्दैन त्यसको टुट्ने प्रक्रिया हुन्छ। अब अलिअलि सुरु भएको छ। अब म भनेर ओली आइहाल्छन् भन्ने भने पक्षमा म होइन, तर पनि राजनीतिमा के हुन्छ भने हेर्नुहोस्, हामी सम्भावनाको खेल भन्छौँ, तर यो चाहिँ नेपालमा स्वार्थको खेल हो कि अरूतिर सम्भावनाको खेल भन्छौँ।
फेरि देउवा र ओली आउने जोडिने सम्भावना पनि रहन्छ भन्नु खोज्नु
अहिले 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 नेपाली समाजले चाहिँ सबै मान्छेले चाहिँ यो हुनुभन्दा त ओली र देउवा मिल्ने हो पो होला, ठिक होला भन्ने साइकोलोजी पिपुलमा देखिन्छ है अहिले। किन भन्दा यो धेरै भयो, बरु चुनावै भएर यो वार्की पार हुन्छ भन्ने साइकोलोजी चाहिँ निर्माण भएको छ समाजमा। किन भन्दा ओली र देउवाको केमिस्ट्री हिजो पनि मिलेकै थियो र अहिले पनि उनीहरूको नमिलेको भन्न सकिन्न होइन।
मिलेकै थियो, बहुमत पनि सजिलै पुग्छ दुईजना मिल्यो भने।
अब दुईजना मिल्दा सहजै पनि चुनाव हुन्छ। अब उद्देश्य चाहिँ दुईटाको मिल्छ पनि। आखिर जसले दियो भने शेरबहादुरको देउवाको चाहिँ उद्देश्य चुनाव अर्ली चुनाव हो। अब त्यसले गर्दा नै काङ्ग्रेसलाई फाइदा हुन्छ, उहाँ त्यो पक्षमै लाग्नु भएको छ होइन। अब यो अरू गठबन्धनले
देउवाले त्यसरी हेर्नु भयो होला र भने कि एमालेसँग मिल्छु र मलाई चुनावले फाइदा हुन्छ भन्ने हिसाबले
होइन उहाँले होइन एमालेसँग नमिले नि उहाँ चाहिँ अर्ली इलेक्सनको पक्षमा हुनुहुन्छ, सोचाइ त्यस्तो देखिन्छ, सोचाइ देखिन्छ।
देखिन्छ त्यो।
अब मेबी
त्यसो भए देउवाले 17 महिना आफ्नो कार्यकाल पुरा गर्ने छाँट देखिँदैन यहाँलाई।
उहाँले उहाँको यो मङ्सिरमा चुनाव घोषणा गर्ने चाहना छ, भित्री चाहिँ उहाँको चाहना छ। अब त्यसलाई चाहिँ प्रचण्ड र माधव नेपालले सपोर्ट गर्छन् गर्दैन त्यो उनीहरूको चाहना फेरि छैन, प्रचण्ड र माधव नेपालको चाहना त्यो छैन। शेरबहादुरको चाहिँ हिडन देखिएको कङ्ग्रेसको देखिएको कुरा चाहिँ कङ्ग्रेसका कार्यकर्ताहरू कङ्ग्रेसको नेताहरूमा चाहिँ त्यो चुनावकै पक्षाउँछन्।
बालुवाटारबाट एकजना मन्त्री बालकोट पुग्नु भएको थियो, कतै यहीतर्फ इङ्कित गरेर यहाँले भन्न खोज्नु त भएन नि,
होइन, त्यो त अब अलिकति विपक्षीसँग मिलेर जाने भन्ने सन्दर्भ हुनसक्छ। अब भेट्ने बित्तिकै मिलिहाल्यो भन्ने चाहिँ हाम्रो नेपालको राजनीतिमा रङ छ।
त्यो सङ्केतको रूपमा लिन सकिन्छ कि भन्ने कुरा।
सङ्केत भने अब अरूलाई हच्काउन पनि गएको हुनसक्छ। माधव नेपाल र प्रचण्डले बढी बार्गेन गरे त्यहाँ गइदिएपछि ए उता जान्छ कि भनेर गर्न पनि हुनसक्छ। राजनीतिमा एउटा स्टेपले दुईतिर गोली हान्ने चलन हुन्छ होइन, त्यसले त्यो पनि हुनसक्छ। अब त्यसलाई तपाईँले त्यसरी नलिनु। तर के भने अब यो अलिकति एमसिसीको कुरा पनि थियो, त्यो पनि होला होइन, अनि अरू पनि कुराहरू होला। अब अरू राजनीतिक पार्टी अब मैले उहाँहरूको पहिलेको केमिस्ट्री हो, अब त्यो केमिस्ट्रीलाई सम्भव अलिकति रिन्यू गर्ने भन्ने पनि हुनसक्छ। त्यो भने मिलेरै जानुपर्छ भन्ने होइन नि त, त्यसलाई ब्यालेन्स गर्दा हिजो जसरी शेरबहादुर देउवालाई चाहिँ ओलीले च्यापेका थिए, अब ओलीले पनि देउवालाई नि ओलीलाई अलिकति कम्फर्टेबली अलिक इन्गेज गरेर राजनीति आफ्नो राजनीतिक यात्रा चाहिँ जानु, त्यो त राजनीतिक पार्टीको त्यो त ठिकै हो नि त।
विपक्षीलाई इन्गेज गर्नु भनेको त उसको क्षमता हो नि त, उसलाई हातमा लिने क्षमता, त्यो प्रयास भएको हुनसक्छ
गठबन्धनभित्र तलमाथि केही भयो भने एउटा स्पेसको रूपमा फेरि एमाले र काङ्ग्रेस मिल्छन् कि भन्ने सम्भावना चाहिँ देखाए।
होइन। अब त्यो होइन सम्भावना त मैले स्वार्थ चाहिँ दुईजनाको पहिले मिल्या हो होइन। अब किनभने अहिले जुन जुन जन्चरमा राजनीति छ, जुन खालको शक्ति केन्द्रहरूको चाहिँ इन्टरभेन्सन छ, त्यसले गर्दा यति छिटै त्यति होला भन्ने चाहिँ मलाई लाग्दैन होइन। अब यति छिटै उहाँहरूको गठबन्धन भएर चुनावै भन्न जाला, तर कम्फर्टेबल चाहिँ के हुन्छ भने यो सरकारको उद्देश्य चाहिँ अब जति कार्यकाल चलाउने नै छ अहिले देखिँदा माधव नेपाल र चाहिँ प्रचण्डहरूको, तर अब उहाँहरूलाई अहिले त्यो यो विधेयकले गर्दा प्रब्लम भएको छ, पार्टी कसरी जोगाउने भन्ने प्रब्लममा हुनुहुन्छ होइन। अब उहाँहरूको परिकल्पना माधव नेपाल प्रचण्डको अर्कै खालको छ, भोलिको आफ्नो गठबन्धन भोलि यही रह्यो भने माधव नेपाल र प्रचण्डको चाहिँ पार्टी एकता हुने सम्भावना पनि त्यहाँभित्र छ। त्यसले गर्दा त्योभन्दा अगाडि नै यो पार्टी फेरि फुट्ने हो कि भनेर उपेन्द्र र माधव नेपाल पार्टीबाट उनीहरूले त्यो म्यानेज गर्न यो सरकारको ढिलाइमा चाहिँ अलिअलि शेरबहादुर देउवाको स्वार्थ, अलिअलि यिनीहरूको स्वार्थले यो ढिलाइ भएको हो, त्यसलाई म्यानेज गर्छु भन्दा भन्दा सुन एउटा
उपेन्द्र यादवले त सार्वजनिक रूपमै भन्नुभएको छ नि, दल विभाजन सम्बन्धी अध्यादेश फिर्ता ल्याउनु बेला चाहिँ
होइन एउटा म्यानेज गर्दा गर्दै अर्को मिसम्यानेज होला कि भन्ने उनीहरूलाई डर छ कि म्यानेज त भयो फुट्यो नि त। अब त्यो फुटाइलाई जुन खास पार्टी चाहिँ कन्टिन्युटी चलाउने कि नचलाउने क्रममा चाहिँ अब उहाँहरूलाई डर छ, त्यो डरले गर्दा दुईजना तिनजनालाई मन्त्री अरूले विद्रोह गर्यो भने के भन्ने उहाँको त्यो भावनाले काम गरेको देखिन्छ, त्यो एक्सर्साइज पनि देखिन्छ। र अर्कोतिर उहाँहरूले गठबन्धन बिच पनि अब पावर सेयरिङमा कतिपय कुराहरू मलाई यही नै यही मन्त्रालय हुनुपर्छ भन्ने बार्गेनिङहरू पनि देखिन्छ र सङ्ख्याको बार्गेनिङ देखिन्छ। त्यसले गर्दा यसलाई चाहिँ बिस्तारै स्लोली
त्यसले यसरी देशलाई बन्देज राख्न पाइन्छ र भने क्या?
पाइँदैन, पाउने कुरा होइन, पाइने होइन, देश
यो विषयमा नागरिक अगुवाहरू भन्ने, आफूलाई नागरिक अभियन्ता भन्ने, राजनीतिक विश्लेषकहरू भन्ने, आफूलाई देशका बुद्धिजीवीहरू भन्ने त पटक्कै बोलेको देखिँदैन नि।
होइन, बोल्नेले बोलिरहेछन्, बोलेको कुरा पनि सुनिँदैन। अब यो तपाईँको यहाँ बोल्ने त राम्रा बोल्ने राम्रा लेख्ने तपाईँले हेर्नु भने कति छन् यहाँ। तपाईँले चाहिँ त्यो तपाईँले एकपल्ट अध्ययन गर्नु भने 46 सालपछि लेखेका राम्रा आर्टिकलहरू राम्रा कुराहरूमा धेरै राम्रो लेख्ने पनि छन् नि त। तर त्यसलाई हामीले फलो गर्ने त्यसलाई मान्ने चलन त छैन नि। जो राजनीतिक केन्द्रबिन्दुमा बसे त्यसले त राजै ठाने त। मैले ओलीको देउवाको अब जसको भनौँ न जो राजनीतिक त्यो सिस्टम निर्माण भयो। मैले एउटा शेरबहादुर देउवा जस्तो डेमोक्रेटिक लिडर त सत्ताको लागि स्वार्थको लागि उहाँले जुन गतिविधि गर्नुभयो नि त हिजो होइन, अहिले पनि भनौँ न तपाईँ त्यो त त्यो हिस्ट्रीले त्यत्रो त्याग तपस्याले त दिँदैन नि तपाईँलाई। मैले भने त्यो चरित्र एउटा ओरिएन्टेसन एउटा डेमोक्रेटिक चरित्र त होइन नि त। तर अब यो सत्तालाई टिकाउन आफू केन्द्रमा रहन त अनि डेमोक्रेटिक प्रक्रियाले भएन हरकतहरू गर्नु पर्यो। त्यसले गर्दाखेरि गाह्रो त अब आफू टिक्नको लागि भएको पर्यो, आफूले सहज निकास दिने हो भने त हामीले यत्रो गरिरहनु पर्ने कुरा थिएन नि त होइन। त्यो त छोड्दा भइहाल्थ्यो नि, छोड्न नि त पाइन्छ नि त। तपाईँले ब्रिटेनमा एकजना यो अहिलेको जुन प्रधानमन्त्री हो त्योभन्दा अगाडि एउटा प्रधानमन्त्री एउटा इस्युमा राजीनामा दिनुभयो, राजनीतिबाट तलै छोडेर जानुभयो त। अब यो संस्कार त्यो संस्कृति नेपाली समाजमा छैन। हामी भनेका इन्डिभिजुअलिस्टिक अलि यो नेपालीहरू लोभी पनि रहेछन्। हेर्नुहोस् तपाईँले जति अब यो प्रजातान्त्रिक चरित्र चाहिँ हाम्रो संस्कार र संस्कृति पनि रिफ्लेक्ट गरेन, हामीसँग अलि हाम्रो कल्चरली नै त्यसलाई डोमिनेट गरेको होला। र हामीलाई के चाहिँ राम्रो लाग्यो भने जनतादेखि नेतासम्म चाहिँ तपाईँ पावरमा भएपछि तपाईँले इन्जोय गर्नुपर्ने, तपाईँले खर्च गर्नुपर्ने, तपाईँले धाक सम्मानका साथ हुनुपर्ने, तपाईँको ठुलो घर हुनुपर्ने, तपाईँको धेरै गाडीहरू हुनुपर्ने, तपाईँले धेरै सेवा दिनुपर्ने, त्यो चाहिँ ठुलो भन्ने खालको मान्यता हिजो राजा महाराजाको कल्चर पोलिटिकल पार्टीमा अब कम्युनिस्टहरूमा पनि हेर्नु न तपाईँ सम्पत्ति शान तपाईँको चाहिँ प्रचण्डदेखि तपाईँले सबैलाई हेर्नु न। त्यसले गर्दा के भने हिजो राजनीतिले जुन सिद्धान्त, जुन पृष्ठभूमि, जुन करियर लिएर मान्छेहरू सानो चप्पल लाएर आएका मान्छेहरूमा यो दिनादिन बढेको महत्त्वाकांक्षा र व्यक्तिवादिता, त्यो एउटा कुरा व्यक्तिको कुरा भने जनताले पनि तपाईँले गर्ने यो के हो र भन्ने खालको मान्यता पनि छ। तपाईँले दुई चारवटा गर्न सक्नु भएन भने यो मलाई काम लाग्ने रहेनछ, मिचेर तपाईँले काम गर्नु पऱ्यो कि नहुने कुरा गर्नु भने तपाईँ राम्रो मान्छे, त्यो खालको मान्छे समाज पनि छ क्या। उसले भने कार्यकर्ता भनेको भन्नु भने ठुलो मान्छे, नियम मिचोस्, करप्सन गर, उसले गर्यो भने यो त भयङ्कर ठुलो, यसले त जे नि गर्न सक्छ। त्यसले गर्दा हामी त्यसरी एकाउन्टेबल गर्न, त्यसरी मूल्याङ्कन गर्ने जनताको लेभल पनि भएन। किन हामी त्यो संस्कार र संस्कृति एउटा एरिस्टोक्रेट राजाबाट राणाबाट हाम्रो जुन खालको सिस्टम आयो नि, त्यो सिस्टमले हामीलाई के गर्यो भने त्यो संस्कृति मैले भने अहिले मैले भने यत्रो डिभिजन पार्टीको हुनुपर्थ्यो र वनमा पनि चाहिँ पार्टीकै मान्छे लड्नुपर्ने र सहकारीमा पनि पार्टीकै मान्छे लड्नुपर्ने र जहाँ पनि लड्नुपर्ने समाजलाई डिभिजन गरेर फाइदा चाहिँ के भयो त? गाउँ भनेको मिलेर गर्ने हो, पार्टीगत मान्ने र त्यहीँ इन्डिया पनि तपाईँले तल्लो लेभलमा चाहिँ तपाईँको चाहिँ इलेक्सन चाहिँ पार्टीगत रूपमा लड्न पाइँदैन।
त्यति मेन्टेन गरेको छ क्या, त्यति मेन्टेन राम्रो कुरा हो। तपाईँको पञ्चायतको चुनाव तल भन्छ, तल चाहिँ पार्टीगत प्रतिनिधि हुन पाइँदैन,
प्रतिनिधि हुन पाइँदैन।
त्यो व्यक्तिगत हुन्छ। त्यति गरे पनि अलिकति कम पोलिटिक्सलाइज हुन्छ भन्ने, त्यसले समाजलाई डिभिजन गरो, त्यसले विकासलाई रोको, त्यसले समग्र समाजलाई भनेर अलिकति इन्डियनहरूको अलिक बोल्ड माइन्ड भएको कुरा उनीहरूले त्यसलाई स्वीकार गरे। त्यत्रो लामो उनीहरूको नि लामो प्र्याक्टिस हो डेमोक्रेसीको इन्डियाको होइन। अब त्यहाँ अलिकति यिनीहरूले केही तपाईँको जग बसाइदिएको भएर, कतिपय राम्रा संस्थाहरू बनाइदिएको भएर इन्डियाको डेमोक्रेसी चाहिँ राम्ररी सस्टेन भयो, एउटा राम्रो इकोनोमी अहिले डेभलपमेन्टको एउटा देश अब अन्तर्राष्ट्रिय भने हामीले चाहिँ पहिले आउनेले त्यो देश बनाउन लागेनौँ, त्यो पञ्चायतको लेगेसीभित्र आएर त्यो किसिमको संस्कृतिहरू गऱ्यौँ। र अब आउने गर्दा मैले भने अब शेरबहादुर देउवा त्यस्तो डेमोक्रेटिक नेताले चाहिँ अब गर्ने व्यवहारहरू हेर्नु अहिले मैले तपाईँलाई अहिले किन भनिरहेको छु भने शेरबहादुर देउवाले त अहिले त छोड्ने, रामचन्द्रले छोड्ने, एउटा संस्कार देखाउने, काङ्ग्रेसमा त्यो कल्चर थियो जो बिपीले छोडेको थियो होइन। तपाईँले हेर्नुहोस्, त्यहाँ हेर्नु भने त्यहाँ छोडेर जिम्मा दिएको छ, सामूहिक तिमी नेतृत्व गर भनेर, अब कहिले गर्ने त? शेरबहादुर देउवा तिमीहरू गर भन्नु होइन।
त्यो आचरण नेपाली राजनीतिमा देखिएन।
अनि त्यो भने रियल कङ्ग्रेस, रियल बिपीको अनुयायी चाहिँ हुन्न, रियल कङ्ग्रेसको कल्चरमा हुर्क्यो भने होला एउटा स्वार्थमा एउटा पञ्चायत कल्चर जस्तो हुन्छ त्यो भयो भने, त्यो मात्रै।
अब हामी थोरै एमसीसीको कुरा पनि उठाउँ।
हजुर
पछिल्लो समय निकै चर्चा भयो, उपाध्यक्ष फातिमा पनि नेपाल आउनुभयो। यसमा दलहरूले ठ्याक्कै मेरो दलको धारणा भनेर यही धारणा भनेर उनीहरूले कसैले पनि बाहिर बताउन सकेको अवस्था देखिएन। केही कुराहरू बुँदाहरूमा परिमार्जन गर्यो भने पास हुन सक्छ, पास गर्नुपर्छ भन्ने जस्तो आशय सबै सत्ता बाहिर सत्ताभित्र सबैबाट देखियो। यो एमसीसी नेपालको लागि किन यति हाउगुजी बन्या हो अथवा वास्तवमै एमसीसी ठिक हो अथवा होइन, यहाँको दृष्टिकोण के छ छोटोमा भन्नु।
होइन, दुईवटा कुरा भन्छु म होइन। एमसीसी भन्दाखेरि नेपालमा एउटा अरुण प्रोजेक्ट भन्ने थियो पहिले, तपाईँले अरुण प्रोजेक्टमा राजनीति गर्यो नेपाल कम्युनिस्ट पार्टी एमाले। त्यति बेला चाहिँ कसैको इसारामा राजनीति गरिएको थियो, त्यत्रो नेपालको पूर्वको विकासलाई रोकियो। म बाइदे त्यति बेला पुगेको थिएँ एमालेको, सुन्नु म त्यो अलिकति कन्टेक्स्ट जोड्छु।
कसैको
अनि त्यहाँ चाहिँ अब एमाले प्रोजेक्ट लगेपछि अब एमाले होइन भनेर गयो क्या, अनि भनेर त्यहीँ प्रदीप नेपाल अहिले नेता उहाँ चाहिँ खाँदबारीमा भाषण गर्दै हुन्छ, हामी बाइदे काममा गएको थियौँ क्या। अरुण गएर के भयो त, हामी अरुण आफै बनाउँछौँ, सेटेलाइटबाट हामी कोरियालाई बेच्छौँ भने कि हामी इन्डियालाई दिन्नौँ, सेटेलाइटबाट कोरियामा। त्यस्तो भ्रमपूर्ण जनताले ताली लाए भनेर बुझाइको कमी मैले भन्दैछु। एमसीसी नेपालले एप्लिकेसन हाले होइन, सबै सरकारले 11/7 देखिको कुरा हो, एप्लिकेसन हाले होइन, शर्तहरू हेरे होइन। तपाईँको नेपालमा कति डोनर एजेन्सीले कतिपय शर्त राखेर काम गरेका छैनन् र कस्ता कस्ता प्रोजेक्ट छैनन् र। अब यसलाई चाहिँ केही मान्छेले केही शक्ति केन्द्रको आडमा रहेर एमसिसीको विरोध गरिएको। एमसिसी हुने बित्तिकै म चाहिँ के भने मैले मेरो बुझाइमा मेरो पढाइमा यहाँ आएर छतछतमा अमेरिकन सेना पनि आउँदैन, यहाँ कुनै कुरा पनि होइन, बरु एउटा विकासको एउटा ढोका अलिकति ग्रिड जोड्ने काम अलिकति भए पनि हुन्छ। त्यसले डोनरहरूलाई सुन्नुहोस्, डोनरहरू अरू डोनरहरूलाई एट्र्याक्सन गर्ने काम गर्छ। अब हामी डोनेसन पनि लिने, अनि हामी आफ्नो इकोनोमीलाई सस्टेन नगर्ने, अनि प्रत्येक इस्युमा राजनीति गरेर भोट बढाउने प्रथा भयो। अब अहिले त कस्तो इमेज भइसक्यो भने जसले एमसिसी लियो त्यसले चुनाव हार्ने स्थिति भइसक्यो। तर रियालिटीमा एमसिसी ल्याउँदा देशलाई नराम्रो पुर्याउन मैले देख्दिनँ, कुनै पोइन्ट पनि नराम्रो छैन होला। कतिपय कुराहरू अब तपाईँले बिड हाल्ने हो नि त, त्यसमा त बिड हेरेर हाल्नुभयो नि त, शर्त मारेर सही गर्नुभयो नि त भनेर उसले जबरजस्ती गराएको हो र, जबरजस्ती गराएको होइन नि। अनि त्यो नेटवर्कसँग सम्बन्धित रह्यो। अब हामी त बिआरआईमै छौँ त, बिआरआईले के प्रगति भयो त? तपाईँ त्यहाँ छ र केही पोलिटिकल पार्टीलाई चाइनाले गरेको सबै ठिक हुने
तपाईँले यसो भन्दै गर्दा पछिल्लो उदाहरण अफगानिस्तानको दिइरहेको हुन्छन् कि यहाँनिर।
होइन। त्यो हेर्नुहोस्, अफगानिस्तान जुन स्थितिमा छ, नेपाल जुन स्थितिमा छ, त्यो घटनाले, तर उहाँहरूले अफगानिस्तान बनाउन खोज्दै हुनुहुन्छ पोलिटिकल पार्टीले चाहिँ एउटा आइसोलेटेड कन्ट्री बनाउन खोज्दै हुनुहुन्छ। यो घटनाले हाम्रो डोनरहरूमा, हाम्रो डेभलप कन्ट्रीहरूमा नेपालको इमेज के हुने हो र? मात्रै तपाईँले हामीले राजनीति गर्ने भनेको इन्डियालाई गाली गर्ने, चाइनाको सपोर्ट गर्ने होइन क्या। हामीले कुटनीति पनि त्यही किसिमको कुटनीति गर्नु पऱ्यो नि
तर यहाँनिर एमसिसी राजनीति भइरहेछ आजको दिनमा,
होइन। एमसिसी राजनीति कसैबाट गाइडेड सञ्चालित लगानी छ त्यसमा। त्यहाँ कुद्ने मान्छेहरू मैले सबैलाई भन्दिनँ, धेरै मान्छे केही फाइदा लिएर कुदेका मान्छे पनि छन्, त्यो विरोध गरे बापत फलिफाप हुने मान्छे पनि छन् यहाँ।
विरोध गरे बापत फाइदा हुने मान्छेहरू पनि छन्।
फलिफाप हुने एकातिर आर्गन पनि हुने भयो, अर्कातिर राजनीति फाइदा पनि, रेटी पनि रोटी पनि सेक्ने भयो। त्यसले गर्दा हामीले भन्ने चलन छ नि त, अब चाहिँ चाइना पानी पऱ्यो भने नेपालमा छाता ओढ्नु पर्दैन क्या, पढ्नु चोर्नु ओढ्नु पर्दैन क्या।
छाता ओढ्ने चलन।
हाम्रो रियालिटी हो। कूटनीति भनेको आफ्नो स्वार्थलाई केन्द्रमा राखेर गर्ने, देशको स्वार्थलाई के, न कि हामी कोही चाइनाको स्वार्थमा बोल्छौँ, कोही इन्डियाको कोही अमेरिकाको स्वार्थमा बोल्दैन। देशलाई स्वार्थमा राखेर तपाईँले गर्नु भने हामीले हाम्रो विकासलाई चाहिँ सस्टेन गर्ने, अरूको पनि सहयोग लिने, अरू सँगसँगै जाने भने हामीले इमान्दारपूर्वक लाग्यौँ। एउटै राष्ट्र एजेन्डा बनाए।
त्यसो भए ठ्याक्कै भन्नु एमसिसी ठिक हो उसो भए नेपालको लागि एमसिसी हितकर हो।
मेरो बुझाइमा एमसिसी ठिक हो, तर अब अहिले जसले गर्यो त्यसलाई गलत हो। फेरि जसले पारित गर्यो त्यो जनताले त्यसलाई भोट हाल्दैन, जनताले त्यस्तो भ्रम क्रिएट गरियो
यसो भन्दै गर्दा सुरेश आचार्यलाई धेरै आरोप लाग्न सक्छ नि एमसिसी ठिक हो भन्दै गर्दा।
होइन। अब यो चाहिँ एमसिसी कार्यान्वयन हुन, अब मैले अरुण पनि हामीले हुनुपर्छ भन्थ्यौँ नि पहिले, अहिले अरुणले इन्डियाले लियो नि त पछि। हिजो त तपाईँको वर्ल्ड ब्याङ्कको शर्त हेर्नुहोस्, कति सस्तो प्रोजेक्ट थियो, आज कति महँगोमा गयो, कति घाटा भयो पूर्वलाई। हामी 15-20 वर्ष पछाडि धकेल्यौँ नि त, 25 वर्ष पछाडि। भन्नाले मैले अब यो आएर कालपाट भन्नु खोज्ने, एउटा विकासले कसैको लागि कन्ट्रिब्युसन हुनसक्छ, तपाईँको इमेज बिल्डिङ हुनसक्छ होइन। यसो भनेर मैले केही मान्छेहरूले, केही यहाँ चाहिँ एमसिसीका विरोध गर्नेहरूले अमेरिकन सेनामा छतछतमा आउँछ, त्यो चाहिँ ऊ हो, त्यो चाहिँ भन्दिनँ। अब शर्त त डोनरले तपाईँलाई उसले पहिले नै साइन गरेको छ, केही कुरा दिनको लागि, फ्रीमा दिनको लागि रिक्वेस्ट गरेका छौँ।
हामी आफै रिक्वेस्ट गरेका छौँ।
तपाईँले भनौँ न, तपाईँले एनजिओ हाल्नु न प्रपोजल हालेको देशले, अनि के हेऱ्यो ब्युरोक्रेसीले, के हेऱ्यो पोलिटिकल पार्टीले, के हेरे त्यति बेला। अनि अहिले हुने बेलामा चाहिँ त्यसलाई सेकाएर आफ्नो राजनीतिक दुनो सुझ्याउने जुन खालको राजनीति, एकदम सस्तो राजनीति नेपालमा छ, त्यो चाहिँ देशको लागि दुर्भाग्यपूर्ण हो।
हस् आचार्यजी, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि विशेष आभार।
धन्यवाद सुदर्शनजी, तपाईँले राख्नु।
आदरणीय दर्शकबिन, आज हामी खास गरेर नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, राजनीतिमा खेलेका पात्र, यिनको चरित्र र व्यक्तित्वका विषयमा छलफल गऱ्यौँ भने गठबन्धन सरकारको 2 महिने कार्य समीक्षा र मन्त्रीपरिषद विस्तार हुन नसक्नुका कारणहरू पनि कोट्याउने प्रयास गऱ्यौँ। साथसाथै एमसिसी र एमसिसीसँग जोडिएका केही प्रसङ्गहरू पनि आज हामीले उठान गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा राजनीतिक विश्लेषक डाक्टर सुरेश आचार्य हुनुहुन्थ्यो। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।